भाइ तराई जाने हो?
जाने हो, तर कुन ठाउँ?
रौतहट।
तराईतिर नजाउँ क्यारे। कहाँ जाने भन्छ है गुरु त्यो भाइले?
तराई जाने रे लास लिएर। यस्तो बेला तराई गयो भने त आफू पनि लास भएर आइन्छ।
त्यही त नि, यस्तो बेला कहाँ जाने हो तराई? भरे आफै लास भएर आइपुगिन्छ।
मर्न जानु छ र कहाँबाट आएर छौ?
जानु हुँदैन।
हाँस तिमीहरू, अझै हाँस। एउटा नेपालीको छोरो मर्दा अर्को नेपाली यसै गरी हाँस्नुपर्छ होइन? यो मधेसीको छोरो परदेशमा मर्दा म पनि यसै गरी हाँसेको भए के हुन्थ्यो? यसको लास यहाँसम्म आउँथ्यो? यसको परिवारले यसको अन्तिम संस्कार गर्न पाउँथे? तर म हाँसिनँ, म रोएँ। परदेशमा मर्ने यो रौतहटको विजय यादव अनि रुने म पाल्पाको सुरजबम ठकुरी दुवै नेपाली थियौँ। यहाँ आएपछि थाहा भयो यो त मधेसी रहेछ अनि म पहाडिया। अब हाम्रो कुनै सम्बन्ध छैन। अब नेपालीले नेपाली हुन पनि परदेशी नै पर्ने भयो। धिक्कार छ यस्तो सोच्नेलाई, थुक्क यस्तो सिकाउनेहरूलाई। भो तिमीहरू कोही पनि जानु पर्दैन, म एक्लै काफी छु यसको लासलाई यसको घरसम्म पुर्याउन। मेरो काँधमा बोकेर लान्छु यसको लासलाई रौतहटसम्म। चार जात 36 पटकको साझा फुलबारीमा फुलेर एकताको मालामा उनिएका हामी नेपाली परदेशमा नेपाली हुनुमा गर्व गर्छौँ।
के भयो?
के हुनु तमासा? एउटा नेपालीको छोरो परदेशमा मर्यो, त्यहाँदेखि यहाँसम्म मैले सजिलै लिएर आएँ। तर यहाँ आफ्नै देशमा एक ठाउँबाट अर्को ठाउँमा लान नसकिने भइयो। हिमालीले पहाड जान नहुने रे, पहाडीले तराई जान नहुने रे। कस्तो अचम्म यो। आफैलाई नेपाली भन्न पनि लाज लाग्छ।
हेर्नुहोस्, त्यसो भनेर हुँदैन। म यो देशको जिम्मेवार पत्रकार हुँ, म तपाईँलाई सहयोग गर्छु।
भो के गर्नुहुन्छ तपाईँहरू? नेताहरूले बोलेका सबै कुराहरूलाई चढाइ बढाइ गर्नुहुन्छ, ठुला ठुला समाचार बनाउनुहुन्छ, एकतामा बाँधिएर बसेका हामी नेपालीहरूलाई खण्ड विखण्ड बनाउनुहुन्छ। यही होइन तपाईँहरूले गर्ने?
हेर्नुहोस्, यसरी आवेशमा आएर मात्र हुँदैन। तपाईँको समस्या चाहिँ के हो त्यो भन्नुहोस्, म तपाईँलाई सहयोग गर्छु।
परदेशमा मेरो साथी मर्यो, उसको लास लिएर आएको छु उसको घरसम्म पुर्याउनको लागि। तर यहाँ कुनै ट्याक्सीवालाहरू जान मानिरहेका छैनन्। हडताल अरे, एउटा लास लिएर जान पनि नपाउने।
हेर्नुहोस्, तपाईँ नआत्तिनुहोस्, म तपाईँलाई सहयोग गर्छु।
कहाँ छ यहाँ मानवता? खै नेपाली र नेपालीत्व हुनुको भावना?
सुन्नुहोस् न, तपाईँ शान्त रहनुहोस्, म तपाईँलाई हेल्प गर्छु। एकछिन है त,
के गर्नुहुन्छ तपाईँले?
एकछिन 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 है।
कस्तो थियो हाम्रो देश, कस्तो जर्जर बनाए नेताहरूले।
अँ बाबु, कहाँ छौ? अँ सुन न, तिमी गाडी लिएर तुरुन्त एयरपोर्ट अगाडि आऊ त।
खै कसरी बिताउने हो नेपालमा दिनहरू पनि?
अँ, तराई जानुपर्छ, म पनि जाने हो। तुरुन्त आऊ है एयरपोर्ट अगाडि। टेन्सन नलिनुहोस्, मैले गाडी मगाएको छु, म पनि तपाईँसँगै जान्छु।
यहाँ छ मोबाइल।
कुरै कुरामा परिचय नै गर्न बिर्सेछ।
खै के परिचय दिनु, यहाँ देशकै परिचय हराइसकेको रहेछ, हाम्रो के हुनु?
हुन त हो, तर पनि
मोबाइल ये लेके जाएगा।
यो रौतहटको विजय यादवको लास हो अनि म पाल्पाको सुरजबम ठकुरी। कामकै दौरानमा विदेशमा हाम्रो भेट भएको थियो। ऊ एक सच्चा नेपाली थियो, तर यहाँ यसको परिचय मधेसी रहेछ। सच्चा नेपालीलाई कि खोलामा खसाल्छन् कि गोलीले उडाउँछन्, होइन भने यी यमराजले लान्छन्।
अँ साँच्ची, यो विदेश जाने नेपालीहरू सबै रहरले नै गएका हुन् त?
कसलाई लाग्छ रहर 50 डिग्री गर्मीमा काम गर्न? पेटभरि भात खान पाइन्छ कि भनेर जान्छन्, खाइन्जेल शान्तिको सास फेर्न पाइन्छ कि भनेर जान्छन्।
मतलब?
अरूको बारेमा त मलाई त्यति थाहा छैन, यसको बारेमा यति थाहा छ, ऊ एक शिक्षित युवा थियो।